Good afternoon, sir. Sir, CBSE class 12 biology exam आउन आँटेको छ। We hardly have 3 days, sir. Like, genetics topic is very difficult topic compared to other topics, sir. त्यसको बारेमा तपाईँ के लास्ट मिनट सजेसन, टिप्सहरू दिन सक्नुहुन्छ?
यो साह्रो क्वेसन हो यो। खासमा जेनेटिक्स डिफिकल्ट उनीहरूको लागि हो जो अब अगाडिदेखि कन्सेप्ट क्लियर गरेको छैन नि, अब अगाडिदेखि त्यो बेसिक कन्सेप्ट्सहरू क्लियर छैन, उनीहरूको लागि डिफिकल्ट हुन्छ, नत्र त जेनेटिक्स पुरै इन्ट्रेस्टिङ हुन्छ। तर अब लास्ट मिनट सजेसनको हिसाबले सिबिएसई बोर्ड्सको अहिले कम्पिटेन्सी बेस्ड क्वेसन्स पुरै आउँदैछ। त्यही कारण अब फुल प्रिपेयर्ड भएर पनि यसो हुँदैछ कि कोही कोही क्वेसनमा अड्किँदैछ नानीहरू। अब सजेस्ट गर्नु त डिफिकल्ट हो, तर म एउटा काम गर्नु सक्छु कि हामी अस्ति एउटा एक्स्ट्रा क्लासहरू दिँदै थियो यो नानीहरूको सपोर्टको लागि, अब कन्सेप्ट रिभाइज गराइदिनुको लागि। अब लास्ट 5-6 इयर्सको बोर्डको पेपर्स एन्ड स्याम्पल पेपर्स जो बोर्डले इस्यु गरेको छ नि, एन्ड कम्पिटेन्सीको ट्रेन्ड जस्तो चल्दैछ, त्यो सबै अब सोचेर एउटा भन्नु छ भने अब एउटा लामै लिस्ट हुन्छ। त्यसको लागि त हामीलाई अब एभी रुममा गएर म सम्झाइदिन्छु कि।
सर, यो सिल इन्स्टिट्युटको एभी रुम हो?
हजुर, यो एभी रुम हो।
सर, यो यस्तो फेसिलिटी, स्मार्ट बोर्डको फेसिलिटीहरू चाहिँ हामी बोथ इन्स्टिट्युटमै पाउँछौँ, लाइक आश्रमपाडा, प्रधान नगरमै?
हजुर, अहिले त दुईवटा ब्रान्च रहेछ सिलगढीमा हाम्रो सिल इन्स्टिट्युटको। अब यो त पुरानो ब्रान्च।
यस सर।
अब यो त अब 10 वर्षदेखि पुरानो ब्रान्च छ कि। अब यसमा त अब फेसिलिटिजहरू छ। आश्रमपाडामा पनि छ। आश्रमपाडा यसो smart board facility, not only smart board कि यो एपहरू पनि छ। हाम्रो सिल ई क्लासेस भनेर एन्ड्रोइडको एपको नाम हो।
Yes sir.
सिल ई क्लासेस भन्छ। अर्को चाहिँ तपाईँको माई इन्स्टिट्युटको नाममा आइओएस डिभाइसको त्यो एप स्टोरबाट खोलेर पाउँछ। र त्यसमा एडभान्टेज के हुन्छ कि एपमा अब जति क्लासेस यहाँ हुन्छ नि, त्यो सबै रेकर्ड हुन्छ कि।
रेकर्डिङ।
रेकर्ड भएर अब त्यो एपमा जान्छ। एन्ड अब नानीहरूले चाहिँ बाइचान्स क्लासहरू केही कारणले मिस गऱ्यो भने त्यो एपमा हुन्छ, त्यो क्लासेस रेफर गर्नु सक्छ। मतलब क्लासेस चाहिँ मिस हुँदैन त्यसको एउटा सपोर्टको लागि। र त्यो एपकोबाट, हाम्रो सिल इन्स्टिट्युटको एपबाट टेस्ट पोर्टल पनि रहेछ कि, त्यो प्र्याक्टिस हामी दिन्छौँ। एभ्री विकको त्यो टेस्ट गरेर अब पेरेन्ट्सहरू पनि हेर्नु सक्नुहुन्छ कति को नम्बर आउँदैछ, प्रोग्रेस कस्तो खालको हुँदैछ त्यसको लागि।
सर, एपमा चाहिँ हामी स्टडी मटेरियल्सहरू पनि पाउन सक्छौँ?
स्टडी मेटेरियल दिन्छ नि।
Yes, sir.
Study material हुन्छ, त्यसमा पिडिएफ्सहरू पाउँछ, रेगुलर टेस्टको सिस्टम्सहरू छ, रेकर्डिङ्सहरू छ, गो लाइभ पनि हामीले जान सक्छौँ।
सो मक टेस्टहरू पनि तपाईँले Okay, sir.
रेगुलर हुन्छ नि। Regular हुन्छ कि। तर यो हाम्रो अस्ति अब जस्ट कुरा हुँदै थियो नि कि प्रिन्सिपल्स अफ इनहेरिटेन्सको चाहिँ तपाईँले भन्नुहुँदै थियो कि यो च्याप्टरमा नानीहरूलाई अलिक प्रब्लम हुन्छ। अब खासमा यो च्याप्टर त नानीहरूले सक्छ कि, यो एमबिआईको च्याप्टर नि, एमबिआईको च्याप्टर, बायोटेकको च्याप्टर पनि पुरै नानीहरू, थुप्रो नानीहरूले कम्प्लेन गर्छ कि त्यो च्याप्टरमा अब साह्रो लाग्छ उनीहरूलाई। तर प्रिन्सिपल्स अफ इनहेरिटेन्सको सजेसनको कुरा आउँदा थियो, तपाईँले सोध्नुहुँदै थियो। यो च्याप्टरमा दुईवटा मेजर पार्ट हो खासमा। एउटा लास्ट पार्टदेखि म स्टार्ट गरेँ भने, किनकि अफ लेट यो क्वेसन्स डाउन सिन्ड्रोमको, टर्नर सिन्ड्रोम, क्लाइनफेल्टर सिन्ड्रोमको नि लास्ट पार्ट क्रोमोजोमल डिजअर्डर्सको हुन्छ कि, यसको धेरै क्वेसन आजकल आउँदैछ। अब यसको के कज सोध्छ कि डाउन सिन्ड्रोमको, टर्नरको, क्लाइनफेल्टर सिन्ड्रोमको खास कज चाहिँ के छ, त्यसको एन्युप्लोइडीको भन्नुपर्छ। अर्को यसको क्यारियोटाइप सोध्छ, सिम्टम्सहरू सोध्छ कि सिन्ड्रोमको अब धेरै सिम्टम्सहरू हुन्छ, त्यो एनसिआरटी बेस्ड गर्नुपर्छ। यो माथि एउटा मतलब यो टपिककोबाट एउटा क्वेसन हामीले एक्सपेक्ट गर्नु सक्छौँ खास। अर्को चाहिँ sex determination in birds and honeybee, हनीबीको haploid diploid mechanism टिचर्सहरूको एउटा फेभरेट क्वेसन हुन्छ यो। हनीबीको क्वेसन, ह्याप्लोइड पार्थेनोजेनेसिसको क्वेसन, योसँग कम्पेयर गरेर पार्थेनोकार्पीको क्वेसन पनि दिन्छ। पार्थेनोकार्पी, पार्थेनोजेनेसिसमा भित्रको डिफ्रेन्स चाहिँ के रहेछ, त्यो मात्रै क्वेसन हुन्छ। पार्थेनोकार्पी चाहिँ प्लान्ट्समा गयो, यो चाहिँ तपाईँको सेक्स डिटर्मिनेसनमा आयो। त this is also very very important question भन्छ नानीहरूले। सजिलो छ, डिफिकल्ट होइन यो। Sex determination in birds and honeybee difficult होइन, आरामले गर्नु सक्छ, प्र्याक्टिस गर्यो भने आराम सक्छ। मेन्डेलियन क्रस, अब यो चाहिँ डायब्रिड क्रसको नर्मल क्वेसन आयो भने त सबैले सक्छ, जेनोटाइप, फेनोटाइप। तर 2024मा बोर्ड्समा एउटा टफ क्वेसन आएको थियो एउटा सेटमा, यो डायब्रिड क्रसको माथि एउटा क्वेसन टफ आएको थियो। त्यसमा डल्लै क्वेसन होइन, अब 1 नम्बर, 2 नम्बर, 2 नम्बर जति टफ थियो त्यसमा।
तो डाइहाइब्रिड क्रसको जति फेनोटिपिक, जेनोटिपिक एन्ड जेनोटाइप निकाल्नु, यो सबै प्र्याक्टिस गर्नुपर्छ। दुई चारवटा जो प्रब्लम्स हुन्छ नि, यो प्र्याक्टिस गर्नुपर्छ। PYQ गऱ्यो भने हुन्छ। अब प्र्याक्टिस चाहिँ के गर्नु, अहिले टाइम त 3 दिन मात्रै रहेछ, त्यही कारण अब PYQ गर्नुपर्छ, स्याम्पल पेपर गर्नुपर्छ। अर्को चाहिँ तपाईँको कम्पिटेन्सी बेस्ड क्वेसन्सको यो टपिकको जतिवटा क्वेसन छ त्यो प्र्याक्टिस गऱ्यो भने हुनुपर्ने खासमा। अर्को चाहिँ test cross to find the genotype। Test cross त अब टिचर्स अलवेज त्यो दिमागमा आउँछ, त्यो एउटा डोमिनेन्ट ट्रेटको कसरी जेनोटाइप निकाल्नु, किनभने डोमिनेन्ट ट्रेट होमोजाइगस पनि हुनसक्छ, हेट्रोजाइगस हुनसक्छ। त्यो कन्सेप्टमा नि टिचर्सको मन जान्छ कि अब टेस्ट क्रस हेरौँ त सक्छ कि सक्दैन। एउटा डाइहाइब्रिड टेस्ट क्रस रेसियोको के आउँदैछ कि 1:1:1:1 जो हुन्छ नि, डाइहाइब्रिड टेस्ट क्रस रेसियोको क्वेसन दिन सक्छ। अर्को एउटा अहिले करेन्ट ट्रेन्डिङमा भन्नुभयो भने कि लिङ्केज म्याप, यो लिङ्केज म्याप, रिलेसनसिप बिट्विन जो distance between genes on a chromosome, linked genes on a chromosome and रिकम्बिनेसनको बिचमा मिलाएर linkage map, the sequence of the genes on a chromosome, linkage म्यापको question आउनुको चान्सेस छ। यो निटको लागि पनि इम्पोर्टेन्ट। एन्ड फेरि इन्कम्प्लिट डोमिनेन्स, कोडोमिनेन्सको जो जेनोटिपिक फेनोटिपिक रेसियो दुईटामै चाहिँ 1:2:1, त्यो पनि धेरैपल्ट आएको छ पास्ट इयर्समा। तर अहिलेको चाहिँ linkage map and the relationship, particularly relationship between genes, linked genes on a chromosome and crossing over, यसो एउटा क्वेसन दिँदैछ। फेरि डाइहाइब्रिड एन्ड लिङ्केज मिलाएर नि एउटा क्वेसन दिँदैछ कि आजकल कि सपोज F2 generation dihybrid क्रसमा phenotypic ratio 9:3:3:1 हुनुपर्ने, त्यहाँदेखि डेभिएसन गएर अब सपोज पेरेन्टल टाइप्स बेसी आयो भने what does it indicate? त्यसको चाहिँ त्यहाँबाट चाहिँ के कन्क्लुड गर्नु सक्छौँ हामी? एन्सर चाहिँ त्यो चाहिँ लिङ्केज इन्डिकेट गर्दैछ। अब पेरेन्टल टाइप्स बेसी आयो भने त्यो लिङ्केजको एप्लाइड कन्सेप्ट्समा पुरा क्वेसन आजकल आउँदैछ। Then प्लियोट्रपीको definition and example, NCERT definition, plant एनिमलको definition गर्यो, होइन? थ्यालासेमिया गर्नुपर्छ। प्लियोट्रपीमा अब जस्तो सिकल सेल एनिमियाको इक्जाम्पल एनिमलमा, प्लान्टमा पीवाला इक्जाम्पल जस्तो त्यो गर्नुपर्छ। थ्यालासेमियाको NCERT detail, alpha beta थ्यालासेमियाको difference, chromosome नम्बरको कुन चाहिँ नम्बर अफ क्रोमोसोम इन्भल्भ रहेछ, which autosome is involved, right? And thalassemia is a quantitative disorder and sickle cell anemia is a qualitative disorder. यो क्वेसन पनि धेरैपल्ट आएको छ अगाडि, sickle cell anemia versus thalassemia. Sickle cell anemia चाहिँ क्वालिटेटिभ हो एन्ड यो थ्यालासेमिया चाहिँ क्वान्टिटेटिभ डिसअर्डर। यसको मतलब चाहिँ के हो, यो कन्सेप्टमा आउँछ। कलर ब्लाइन्डनेस, हेमोफिलियाको जो पनेट स्क्वायर लिएर क्वेसन्स, यो त कमन हो आजको निटको टाइम, निटमा त पुरै दिँदैछ। अनि आजकल यो कलर ब्लाइन्डनेसको क्वेसन एन्ड हेमोफिलियाको क्वेसन हामी बोर्डको क्वेसन पेपरमा पनि हामीले हेर्छौँ। यसको पेडिग्री चार्टको पनि क्वेसन दिन्छ। पोलिजेनिक इनहेरिटेन्स स्किन कम्प्लेक्सनको गर्नुपर्छ नानीहरूलाई, एन्ड यसको फेनोटाइप, कतिवटा फेनोटाइप्स आउँछ, त्यो गर्नुपर्छ। एबिओको ब्लड ग्रुपको क्वेसन्स मिलाएर, पनेट स्क्वायरमा मिलाएर, ABO blood group is being controlled by which gene and alleles, multiple एलिल्सको concept, right? Complete dominance, how ABO blood group दिएर multiple allelism, complete dominance and codominance कसरी हामीले बुझ्छौँ। लाइक आइए आइबी जो जेनोटाइप छ त्यहाँबाट कोडोमिनेन्स बुझ्छु, आइए आइओ दिएर कम्प्लिट डोमिनेन्स, आइबी आइओ दिएर कम्प्लिट डोमिनेन्स। मल्टिपल एलिलिज्म मतलब जिन आई चाहिँ तिनवटा एलिल्समा एक्जिस्ट गर्दैछ, त्यसको लागि multiple allelism. So this question has come, अब धेरैपल्ट आएको छ यो पास्ट इयर्स PYQ हेऱ्यो भने चार पाँचपल्ट आइसकेको छ यो question number 10। And last but not the least, जस्तो मैले भन्दै थिएँ कि pedigree charts and analysis of genotype and phenotype of sickle cell anemia, myotonic dystrophy, यो दुईवटा एनसिइआरटीमा छ। तर यसको एप्लाइड क्वेसन तपाईँको हेमोफिलिया सिलेबसमा छ, कलर ब्लाइन्डनेस सिलेबसमा छ, आरामले दिनु सक्छ। त यसमा पेडिग्री चार्टमा मेनली के सोध्छ के ट्रेट चाहिँ जो देखाउँदा छ नि पेडिग्री चार्टमा, त्यसमा चाहिँ अटोजोमल छ कि त्यो ट्रेट चाहिँ अटोजोमल छ कि सेक्स लिङ्क्ड हो। अर्को चाहिँ सेकेन्ड पार्ट आउँछ कि डोमिनेन्ट कि रिसेसिभ ट्रेटको pedigree chart. And third question उसको जेनोटाइप निकाल्नुको लागि इन्डिभिजुअल एउटा नाम दिइहाल्छ कि जेनेरेसन 2को third individual of generation 2, उसको चाहिँ जेनोटाइप निकाल्नुको लागि भन्छ। यस्तो टाइपको क्वेसन पेडिग्री चार्टबाट दिन्छ। त यो सबै गऱ्यो भने हाम्रो आशा छ कि यो भित्र अब डिरेक्ट त क्वेसन डिटो त आउँदैन, तर यो भित्रै आउनुपर्ने क्वेसन्सहरू यस्तो प्रकारले प्र्याक्टिस गऱ्यो भने हाम्रो आशा छ कि नानीहरूले क्वेसन पेपरलाई चाहिँ बेटर एटेम्प्ट गर्नु सक्छ यो च्याप्टरलाई कमसेकम।
Thank you so much, sir.
Thank you, thank you so much. Thank you. All the best, dear student.